आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है।
प्राइस कति छ
1000 क्यास प्राइज।
हजुरले दिने हो?
विनरलाई, रनर अपलाई चाहिँ अर्कोचोटिको लागि।
उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।
So hello, good morning and नमस्ते ब्युटिफुल डार्लिङहरू। फेरि पनि अर्को शनिबार अर्को राइड टक्क लगाएर हामी चाहिँ लाग्यौँ आज अलिकति लामो डेस्टिनेसनतिर। अलिकति लामो हुनाले ठिकै है। अब थम्बनेल हेरेर थाहा नै पाइसक्नुभयो होला कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर। सो मेरो अगाडि छन् मेरो प्यारो भाइ SN02 blog. अनि टक्क लगाएर अब हामी बाटो बाटोमा कलेक्ट गर्दै यताउति गर्दै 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 जानुपर्ने हुन्छ। हामी कलङ्कीमा 8:30 बजे पुग्ने भन्ने कुरोकानी थियो। हेरौँ के हुन्छ कस्तो हुन्छ, तर सक्क पुगिन्छ होला। अब जाउँ टक्क बाटोतिर हेरौँ के हुन्छ कसो हुन्छ बाँकी। जय शम्भु, जय विश्वकर्मा बाबा, जय देश, जय नेपाल। के छ ऋतु, welcome.
Okay, thank you. अरू खै त तिमी बाइक नल्याएको? भाइले लगेको साथी। ए हो र, ओके।
उहाँ चोकमा हेरेको रहेनछौ अनि यता
सबै गइसक्यो अरू।
कलङ्कीमा भेट्छ। यस साथीहरू, ल हाम्रो एउटा नयाँ राइडर लेडी राइडर भेटिसकेको छन्। उनको बाइक साथीले लगाएको छ अरे। ओ कडा यत्तिको कुदाउने भएपछि त के चाहियो र। मार्छ मार्छ, कहाँ रहन्छ बुढा? ब्रेक चाहिँ डेन्जर लाग्छ नि त उसको। अब हाम्रो हब रबरवाला हो, उसको अब दुइटै प्याड हो। प्याड भनेको ब्रेक प्याड है केटा, ब्रेक
कौन है ये लोग? कहां से आते हैं ये?
प्याड। प्याड भनेको फेरि अर्कै बुझ्ला र तनाव फेरि धेरै बुझ्छ हाम्रो दाजुभाइले, भनेको हाम्रो केटाहरूले। हाँसेको ल। केटाहरूलाई 8:30को टाइम दिएको थियो र सब रिसले चुर चुर चकना चुर हुन्छ होला। सो यस गाइज है, फाइनली हामी चितलाङको उकालो चढेर पनि त्यो अफरोडमा मैले क्यामेरा अन गरिनँ, ओह्रालोमा आएँ। एकदमै अफरोड थियो, मैले गोप्रो अनै गरिनँ। अनि टक्क लाएर अहिले चाहिँ हामी चितलाङको ओह्रालोमा हिँड्दैछौँ, हामी तल ओह्रालो जाँदैछौँ। अनि टक्क लाएर अब यहाँबाट भेडाफार्म हुँदै मुर्खु जानुपर्ने हुन्छ। अनि मुर्खु जान्छौँ, मुर्खुबाट खानासाना खाएर भेडाफार्म आउँछौँ, भेडाफार्मबाट रमाइलो गरेर चितलाङ जान्छौँ, चितलाङबाट फेरि यता आउँछौँ है त। ल टक्क लाएर त्यही हिसाबले हिँड्छौँ हामीहरू।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छे यो खोला यो झरना।
राइडरहरू आउँदैछ पछाडि सर र हामी लगभग लगभग भेडा फार्म पुग्न लाग्यौँ। चितलाङ क्रस गरेर पनि भेडा फार्म मुर्खु आइपुग्न लाग्यो है। आया भेडा फार्मको आज अवलोकन टाइपको भेडा फार्म राइड राखेका थियौँ हामीले। वा दामी दामी दामी, ल दामी केटाहरू, अफ रोड अन रोड केही भन्ने छैन, हिँडेपछि केटा हो हिँड्यो, यत्रै सित्ती
हरामी हो बेटा।
यत्रै सित्ती त अलि नराम्रो शब्द पऱ्यो क्या हो। ओहो हो, नराम्रो भन्दा नि महा नराम्रो शब्द पऱ्यो नि। यस गाइज है, ल टक्क लाएर हामी चाहिँ यो कुलेखानी अथवा हाम्रो चितलाङ भेडा फार्मभन्दा अलिकति तल खाना खाने ठाउँमा आएर टक्क बाइक यस्तै रोकेर राखिरहेछौँ। मेरो आज कन्टिन्यू भिडियो छैन, मलाई गोप्रोले पनि दुःख दिइरहेछ, मोबाइल क्यामेराले पनि दुःख दिइरहेछ। अनि टक्क लाएर बाइक एउटा दुईवटा तिनवटा 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17वटा बाइक रहेछ है। टोटल हामी 19 जना रहेछौँ मान्छे चाहिँ। सो त्यही हो, अब बाटोमा के भयो कस्तो भयो थाहा छैन, अब मेरो गोप्रोले पनि त्यति साथ दिएको छैन। अनि रमाइलो भयो ओभरअल। अनि टक्क लाएर भेडा फार्म आयौँ, भेडा फार्मबाट तल ओर्लेर अनि खानासाना खाने, टक्क लाएर एकछिन रेस्ट गर्ने, अनि माथि भेडा फार्म जाने, रमाइलो गर्ने, अनि त्यहाँबाट ब्याक टु काठमाडौँ भनेर हामी त्यसरी आएको छौँ। मेरो गोप्रोमा धेरै सर्टहरू छैन। हाम्रो डेस्टिनेसन माथि छ, भेडा फार्म अलिकति माथि हो। सो तलै हाम्रो यो कुलेखानी ड्याम हो, अहिले चाहिँ यो ड्याम सुकेको हुँदो रहेछ। अनि बाँकी चाहिँ अब खानासाना खान्छौँ, एकछिन खानासाना खाएर रेस्ट गरेर ल्याम्म भात खाइन्छ, माथि गएर बुरुक बुरुक उफ्रिन्छ, बाँकी यत्रै सिद्धि मोज गरिन्छ केटा है त। ल टक्क लाएर खाना खाने ठाउँमा हाम्रो राइडर केटाहरू सर्लक्क है त ल्याम ल्याम बजाउँदैछन् साथीहरू है। ल टक्क लाएर तल हामी यो उसमा के भन्छ यो कुलेखानी ड्याममा आयौँ, ड्याम सुकेको छ, माथि खानासाना खायौँ, खानासाना खाएर हामी तल आयौँ। राइडरहरू सबै बाइक गोलो पारेर त्यहाँ बसिरहेछ। अनि टक्क लाएर हामी चाहिँ एउटा गेम पनि खेल्यौँ है, त्यो अहिले ड्रोन सर्टमा पनि हेर्न सक्नुहुन्छ। गेम खेल्यौँ अनि यहाँको टक्क लाएर अलिकति वरिपरिको रमाइलोहरू गऱ्यौँ। अनि टिकटक बनाउने टिकटक बनायौँ, कोही भिडियो बनाउँदैछ, कोही टिकटक बनाउँदैछ। राइडरहरू उतापट्टि सबैजना जम्मा भएर रमाइलो गर्दैछ, टिकटकहरू बनाउँदैछ। सो हामी चाहिँ अब एकछिन यहाँ रमाइलो गर्छौँ, 5-10 मिनट यहाँ बस्छौँ अनि माथि जान्छौँ। तपाईँहरू यहाँ बसेको ड्रोन सर्ट र अनि त्यो गेम खेलेको रमाइलो हेर्नुहोस् है त।
गाइज है ल फाइनली हामी तल रमाइलो गरेर अलिअलि खानासाना खाएर माथि डाँडामा चढ्यौँ। अनि टक्क लगाएर यहाँ भेडा फार्म भन्छ, यहाँ हाम्रो बाइकहरू राखेर हाम्रो राइडरहरू अलिकति शीतल ताप्दैछ। अनि यो सागर मेरो भिडियोमा आएको छ नि फेरि।
अभी मजा आएगा ना भिड़ो।
टक्क लगाएर यता सबैजना यता बाइकहरू राखेको छ। अनि हामी चाहिँ जान्छौँ रमाइलो गर्न अलि एक घन्टा अथवा आधी घन्टाको लागि, कता थाहा छ सर्लक्क यता है त। यहाँ हामी पहिला पनि दुई तिनचोटि आइसकेको ठाउँ हो। एकदमै दामी छ कि बबाल छ। ड्रोन सटहरू यताउति लिन भने चाहिँ दामी छ। ऊ भेडा फार्म भनेको ऊ त्यहाँ छ है। भेडा फार्म भनेको भेडा फार्ममा आएर भेडा हेर्न नि पाइयो है केटा हो। हामीले पहिलाको भिडियोमा पनि हालेको थियौँ, पहिलाको क्लिपहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो पहिलाको पुरानो भिडियोमा। टक्क लाएर अब हामी जान्छौँ त्यहाँ। अनि बाँकी बाइकहरू चाहिँ यहाँ राख्छौँ अनि त्यहाँ गएर एकछिन यसो रमाइलो गर्छौँ, नाच्छौँ गाउँछौँ अनि ब्याक टु काठमाडौँ है त। लु सर हजुर भन न भन।
यस्तै हो है, रमाइलो है त।
अनि ल कसले फोन गर अभियान घिमिरे। यस सेकेन्ड टाइम भेडा फार्म है। यो पहिलोचोटि आउँदाखेरि पनि पुगेको थियो मोहिनी झर्ना जाँदा, तर आज चाहिँ मोहिनी झर्ना गएन। टक्क लाएर यता यो भेडा फार्मको सिन बबालो माथिबाट टक्क लाएर यताबाट सर यता। अनि ऊ त्यो पल्लो डाँडो चाहिँ मोहिनी झर्ना है। अनि यता चाहिँ भेडा फार्म, यसलाई टोटल भेडा फार्म भन्दो रहेछ। रमाइलो रहेछ यहाँ चाहिँ, बबाल रहेछ केटा हो। मेरो अनुहार चाहिँ देखाउन लायक भएको छैन गर्मी भएर। चट्ट लाएर भिडियो अनि एलबीसँग म सँगसँगै हिँडिरहेको छु। यो ऊ क्यामेराम्यान चाहिँ उता अनि एलबी र म चाहिँ यता है त, कोही यता छन् सर्लक्क।
म यहाँ जान्छु उहाँ पर है।
ल त्यही हो, टक्क लाएर अब हामी एकछिन यहाँ रमाइलो गर्छौँ, ड्रोनहरूको मजा लिन्छौँ। अनि टिकटक भिडियो बनाउनेहरू एकछिन भिडियो बनाउँछन्। अनि हामी चाहिँ अनुहार चाहिँ म देखाउँदिनँ, अनुहार हेर्न जस्तो छैन। यसलाई भन्छ भेडा फार्म।
साथीहरू है, फाइनली टक्क लाएर हामी सबै ठाउँ घुमियो होइन। अब कुलेखानी ड्याम अहिले रहेनछ, कुलेखानी ड्याम बाटो छैन दाइ। बाइक बिहान आएको थियो, अहिले जाँदैन। बाइक जान्छ दाइ, बाइक जाँदैन, पर्दैन। तलबाट बाटो बन्द छ ल सौरभ, माथिल्लो बाटो जानुपर्ने भयो। केटाहरू यताबाट जान्छ, बाटो छ त केटा, यताबाट बाटो छ त। निशान तलबाट बाटो बन्द छ, माथि आएर अनि त्यो बिचको बाटोबाट आऊ है। ओ हरन नबजाइदेऊ, हरन नबजाओ, नबजाओ केटा, हरन नबजाओ। त्यहाँ तलबाट अलिकति माथि आऊ, माथि आउने बित्तिकै अनि एउटा बिचबाट सानो बाटो छ, त्यहाँबाट झर न।
त्यो उकालो चढ्ने बित्तिकै राइट अलिकति माथि आयो।
सो यस गाइज है, ल है त, टक्क राइडहरू बबाल भयो, दामी भयो। अब 23-24वटा बाइक भयो, अब 27-28जना मान्छे राइडरहरू भएको थियो। अब कोही डबल लोड थियो, कसैको बाइक केही भयो, कसैको बाइक केही भएर सो टक्क लाएर घुमियो, रमाइलो गरियो, दामी राइड भयो। प्रायः जसो राइडमा हिँडिसकेपछि लगभग लगभग दामी नै बनाउने कोसिस गर्छौँ। अनि त्यहाँबाट चरियो, खाजासाजा खाइयो, साथीको बर्थडे मनाइयो। अनि कोठा आउँदा आउँदै रात पऱ्यो, मैले अनि भिडियो नै एन्ड गर्न पाइनँ छु। सो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो। लाइक सेयर सब्सक्राइब गर्ने कुरो त छँदैछ। सो प्लिज दिल खोलेर गरिदिनु होला भन्दै यो भिडियोलाई पनि इन्ड हान्छु। धेरै धेरै धन्यवाद, माया छ, जय नेपाल।
उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।